तपाईँहरूले दुइटै वक्ताको कुरा सुन्नुपर्छ।
प्रबन्धकले जहिले पनि यसै गर्थ्यौँ,
अनि उहाँको श्रीमतीले
यो हावा
यो यसो गर्दा यो चाहिँ
पढ्न जाँदैन त्यति
जोक
भएको
गरायो भन्दैछ त,
भइरहेछ,
हामी दुईजनाले गरेको
के भन्नु?
हावा पढ्न जान्दैन त्यतिको मान्छे यहाँनिर कार्य सम्हाले कति वर्ष भयो?
भनेर मन्जुर गरेको छ। उहाँको मिसेस ल्याउनुहोस् त, म सोधिदिन्छु। गाउँपालिकामा गएर बुझ्नुहोस्।
कर्मचारी किन बस्यो त पढ्न आउने त्यति साइन गर्नुको लागि?
यता सुन्नु अध्यक्षज्यू, यता उहाँको श्रीमतीले साँच्चै पैसा खाएको हो कि होइन?
छोडिदिनु खाएको हो भन्नु
1 करोड 46 यो के भयो भनेर संस्थामा एकदम तहल्का भयो।
नेपाली कागजमै छ खुद।
आजभन्दा 3 वर्षदेखि अगाडि सहकारी ऐन सम्बन्धी कहाँ कहाँ मैले जानकारी गर्नुपर्ने त्यो शाखालाई मैले गराएको थिएँ।
हजुर,
शङ्का लाग्थ्यो, आफूले हेर्नु दिँदैन थियो, चाबी ल्याऊ यसो गर।
होइन सिधा भन्नुहोस् न, उहाँको श्रीमतीले पैसा खाएको हो कि होइन?
हो 1 करोड 46 लाख 58 हजार 310 यो कृत्रिम ऋणी गरेर खाएको छ
कति खाएको? के को लागि भनेर लग्नु भएको थियो? कृत्रिम ऋणी भनेर लानु भएको थियो।
होइन।
सेटिङमा
सेटिङमा चाहिँ उनीहरूले त्यो कागज छुट्टै बनाएको छ, उसले बुझेको छ, उसको मिसेसले निरुमाया राजवंशीले 1 करोड 46 लाखमा मन्जुरीनामा लिएर कागज बुझेको उहाँको मिसेसमा छ।
अनि उहाँको श्रीमानको भनाइ के छ भने उहाँको श्रीमतीलाई त पढाइ लेखेरै आउँदैन भन्दैछ, के यो खासमा के गर
नपढिकन कर्मचारी किन बन्थ्यो त यो उयसको?
नपढिकन कर्मचारी कसरी बन्यो होला तपाईँहरू आफैले भन्नुहोस्।
अनि उपभोक्तालाई कसले गर्थ्यो?
भनेपछि
अनि यहाँ स्थानीयलाई
उपभोक्ताको यहाँ सुन्नु,
तपाईँ सुन्नुहोस्, तपाईँको भनाइ अनुसार उहाँको श्रीमतीले 1 करोड कति खाएको अरे?
46 लाख 58 हजार 310,
स्थानीयलाई पनि सोध्नु क्या तपाईँहरू
1 करोड 46 लाख खाएको।
1 करोड 46 लाख 58 हजार 310।
भोलिको दिनमा तपाईँले लगाएको यो आरोप चाहिँ गलत ठहरिएमा के हुन्छ?
प्रमाण छ मसँग, म पेस्छु प्रमाण, ठाउँमा बेच्छु।
हजुर, होइन सुन्नु न,
लिएकै छैन, त्यो भनेको कृत्रिम ऋणी हो। कृत्रिम ऋणी खडा गर्न पाइन्छ त्यसरी?
अगाडि लिएको त हो नि त, त्यो पैसा लिनुभएको थियो होइन?
त्यो लिएकै छैन। त्यो लिएको थियो भने त तपाईँको चाहिँ त्यसले खुसी खुसी तपाईँको चाहिँ के अरे ऋणमा परिणत गरिहाल्थ्यो नि।
10 लाख रुपियाँ चाहिँ लिएको हो।
10 लाख रुपियाँ चाहिँ लिएको हो। 10 लाख रुपियाँ तपाईँको चाहिँ
तर कति बनायो? 10 लाख रुपियाँ लिएकोमा कति बनाएर तपाईँलाई?
1 करोड 46 लाख बनायो,
1 करोड 46 लाख बनायो, 58,000 पनि बनायो।
58,300।
58,000 पनि बनायो। त्यसले गर्दाखेरि
होइन, त्यसमा तपाईँको श्रीमतीले लिएको भन्ने कुरो छ। भोलिका दिनमा त्यो तपाईँको श्रीमतीले लिएको प्रमाण पुग्यो भने चाहिँ के गर्नुहुन्छ?
अनि भोलिको दिनमा त्यो मेरो श्रीमतीले लिएको प्रमाणहरू पुग्यो भने मेरो श्रीमती त कारवाही भोग्न तयार छ, सिधै कुरा हो। किनकि दोषीलाई काहीँ पनि तपाईँको चाहिँ नि संरक्षण गर्नु हुँदैन भन्ने कुरा मेरो चाहिँ मान्यता है। किनकि दोषी गरेको छ भने दोषीलाई कारवाही हुनुपर्छ।
जस्तो यहाँको म्यानेजिङ डाइरेक्टर जो प्रमुख हुनुहुन्थ्यो, के अरे उहाँको नाम, उहाँ कहाँ हुनुहुन्छ अहिले?
हो, युवराज खत्री हो उहाँको नाम। उहाँ अहिले फरारमा हुनुहुन्छ, हामीले थाहा छैन।
तपाईँहरूलाई थाहा छैन।
हामी त्यही भएर चाहिँ नि मेरो श्रीमती फसेकोले गर्दाखेरि मेरो श्रीमतीको लागि होइन तपाईँहरूले उहाँलाई खोजेर ल्याउनुहोस् भन्न मात्रै आग्रह गर्न आएको, अरू कुरा केही पनि होइन। अब त्यति भन्दाखेरि रिसाउनुहुन्छ भने त्यो उहाँको कुरा हो।
फरार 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 भएको कति भयो?
फरार भएको अहिलेसम्म लगभग 1.5 महिना भइसक्यो होला।
1.5 महिना भइसक्यो।
अहिलेसम्म तपाईँको खोजी नीति छैन।
टेन्सन त मलाई
त्यसले गर्दाखेरि अब मलाई पनि कति पीडा छ होइन।
तपाईँको माग भनेको चाहिँ संस्थाको अध्यक्षलाई खोजी गरिदिनु पर्यो भन्ने आग्रह हो,
संस्थाको अध्यक्ष भन्दा संस्थाको जुन सञ्चालक समिति छ, जुन चाहिँ नि लेखा समिति छ, त्यो लेखा समितिले चाहिँ खोजी गरिदिनु पर्यो, त्यसलाई खोजेर ल्याउनु पर्यो भन्ने कुरा चाहिँ हो, मात्रै हो।
चासो दिनु पर्यो भन्ने कुरा हो, चासो दिनु पर्यो भन्ने कुरा हो।
चासो लिनु पर्यो भन्ने कुरा मात्रै हो, अरू कुरा केही पनि होइन।
तपाईँको श्रीमतीले पैसा चाहिँ खाएको होइन?
मेरो श्रीमतीले पैसा खाएको त काहीँ रेकर्डै छैन।
किन रेकर्ड छैन? तमासुकमा छ 1 करोड 46 लाख 58 हजार पाहाडे कागजमा सही
तमासुक
हस् हस् हस्, त्यो
सुन्नु
गरेर यो कसले
पनि आउँछ, यहाँ पनि आउँछ।
होइन, त्यो जुन फर्जी कागज बनाएको छ त्यो फर्जी कागजमा मेरो बुवा र मेरो चाहिँ नि पूर्ण रूपले स्वीकार गरी बनाएको छ होइन।
गरेको भनेर अध्यक्षले भेटाइसकेपछि यो कसले गरेको हो भनेर मैले र प्रबन्धकले भनेको छ। मैले र प्रबन्धकले भनेको छ। ल्याउन त उहाँको मिसेस ल्याउनु भाइ, म अध्यक्ष, म सोधिदिन्छु तपाईँहरूलाई, मिडियामा म सोधिदिन्छु।
तर भएको छैन।
ल यो
खुद साइन गरेको छ नि अहिले आएर
उसको श्रीमतीले गरेको छ।
कसले गरेको, यो कसले गरेको भनेर मैले त्यो पेपर भेटाइसकेपछि म र प्रबन्धकले जहिले पनि यसै गर्थ्यौँ,
गरेको छ त नि। त्यो जे पायो त्यो बोल्दाखेरि हुँदैन नि फेरि त्यस्तो भएको। तपाईँहरूले दुइटै वक्ताको कुरा सुन्नुपर्छ।
अनि उहाँको श्रीमतीले
यो हावा
यो यसो गर्दा यो चाहिँ
पढ्न जाँदैन त्यति
जोक भइरहेछ,
भएको हामी
गरायो भन्दैछ त, के भन्नु?
हावा पढ्न जान्दैन त्यतिको मान्छे यहाँनिर कार्य सम्हाले कति वर्ष भयो?
दुईजनाले गरेको भनेर मन्जुर गरेको छ। उहाँको मिसेस ल्याउनुहोस् त, म सोधिदिन्छु। गाउँपालिकामा गएर बुझ्नुहोस्।
कर्मचारी किन बस्यो त पढ्न आउने त्यति साइन गर्नुको लागि?
यता सुन्नु अध्यक्षज्यू, यता उहाँको श्रीमतीले साँच्चै पैसा खाएको हो कि होइन?
छोडिदिनु खाएको हो भन्नु
1 करोड 46 यो के भयो भनेर संस्थामा एकदम तहल्का भयो।
नेपाली कागजमै छ खुद।
आजभन्दा 3 वर्षदेखि अगाडि सहकारी ऐन सम्बन्धी कहाँ कहाँ मैले जानकारी गर्नुपर्ने त्यो शाखालाई मैले गराएको थिएँ।
हजुर,
शङ्का लाग्थ्यो, आफूले हेर्नु दिँदैन थियो, चाबी ल्याऊ यसो गर।
होइन सिधा भन्नुहोस् न, उहाँको श्रीमतीले पैसा खाएको हो कि होइन?
हो 1 करोड 46 लाख 58 हजार 310 यो कृत्रिम ऋणी गरेर खाएको छ
कति खाएको? के को लागि भनेर लग्नु भएको थियो? कृत्रिम ऋणी भनेर लानु भएको थियो।
होइन।
सेटिङमा
सेटिङमा चाहिँ उनीहरूले त्यो कागज छुट्टै बनाएको छ, उसले बुझेको छ, उसको मिसेसले निरुमाया राजवंशीले 1 करोड 46 लाखमा मन्जुरीनामा लिएर कागज बुझेको उहाँको मिसेसमा छ।
अनि उहाँको श्रीमानको भनाइ के छ भने उहाँको श्रीमतीलाई त पढाइ लेखेरै आउँदैन भन्दैछ, के यो खासमा के गर
नपढिकन कर्मचारी किन बन्थ्यो त यो उयसको?
नपढिकन कर्मचारी कसरी बन्यो होला तपाईँहरू आफैले भन्नुहोस्।
अनि उपभोक्तालाई कसले गर्थ्यो?
भनेपछि
अनि यहाँ स्थानीयलाई
उपभोक्ताको यहाँ सुन्नु,
तपाईँ सुन्नुहोस्, तपाईँको भनाइ अनुसार उहाँको श्रीमतीले 1 करोड कति खाएको अरे?
46 लाख 58 हजार 310,
स्थानीयलाई पनि सोध्नु क्या तपाईँहरू
1 करोड 46 लाख खाएको।
1,46,58,310।
भोलिको दिनमा तपाईँले लगाएको यो आरोप चाहिँ गलत ठहरिएमा के हुन्छ?
प्रमाण छ मसँग, म पेस्छु प्रमाण, ठाउँमा पेस्छु।
हजुर,
होइन, सुन्नु न दिदी, त्यो एकजना मात्र एउटाले मात्र खाएको कि भगौडाले नै खाएको?
यो भयो।
हामी दुईजनाले भनिसकेपछि उहाँको मिसेसले भन्नुभएको छ लिएर आउनु न सम्बन्धित मान्छेलाई, म बुङ बुङ बोलाइदिन्छु।
तपाईँहरूको प्रबन्धक चाहिँ कहाँ हुनुहुन्छ अहिले?
त्यो हाम्रो खोज्ने कार्य पनि जारी छ।
घरमा
किन फरार हुनुभएको उहाँ?
घरमा
घरमै
अब कहाँ हुनुहुन्छ भन्दा घरमा नि।
थाहा
अनि 1 करोड 46 लाख, 1 करोड
अनि हामीहरू उसको ड्युटी हामीहरूलाई
यहाँ सुन्नु,
46 लाख कसले खाएको भन्नु त?
तपाईँहरूले चौकीदार राखेको हामीहरूलाई
यता आउनु न दिदी।
चौकीदार कि कसैको
1 करोड 46 लाख कसले खाएको?
कस्तो कस्तो पैसा गरेको तपाईँहरू
1 करोड 46 लाख कसले खाएको?
भन्दिनँ है दाजु,
12 भाइ पत्रकार,
आउनु न तपाईँ, आउनु ल।
भन्दिनँ।
तर रविलाई उ गरे जस्तो 12 भाइ होइन तपाईँहरू, त्यही हो नि तपाईँहरूको।
दिदी, 1 करोड 46 लाख निरुले मात्र खाएको कि प्रबन्धकले पनि खाएको भन्नु न यहाँ?
अस्ति 2 महिनासम्म चाहिँ कहाँ गयो 12 भाइ मिडिया?
मलाई जति
उनीहरूले साइन गरेको कि निरुमाया राजवंशी मात्र छ कि अथवा युवराजको पनि छ त?
बनाएर त्यो न्यायिक पालिकामा त अधिक रिसिया छ
उनीहरूलाई नै थाहा हो। त्यो खोजी निन्दा त्यही खोजी निन्दा गर्दैछ भनेर तपाईँलाई भन्नुहोस् कि उता भन्नुहोस् कि अघि एकजनाले सोध्दै हुन्थ्यो
हो, यो कुरो चाहिँ भन्नुपर्छ
सबै
सबै।
अहिलेसम्म तपाईँको सञ्चालक समिति गुमरामा कसरी बसो होइन, के कारणले बसो, त्यसले गर्दाखेरि सबै कुराहरू छानबिन हुनुपर्छ भन्ने कुरा मेरो मान्यता हो है।
हजुर हजुर। भनेपछि तपाईँको श्रीमतीले त्यो 1 करोड 58 लाख पैसा लगेको होइन
मेरो विचारमा चाहिँ होइन भन्ने कुरा साबित गरेको छ है।
तपाईँको विचारमा चाहिँ?
किनकि त्यो जुन फर्जी कागज बनाएको छ त्यो फर्जी कागजमा होला उनीहरूको संस्थाको आधारले एउटा प्रमाणित त्यसले त्यो नजरले हेऱ्यो होला, तर मेरो नजरमा चाहिँ त्यो भनेको फर्जी कागज जस्तो मात्रै हो।
तपाईँको विचारमा चाहिँ हजुर हजुर हजुर।
तपाईँको घरमा पैसा पुगेको छैन।
मेरो घरमा पैसा पुगेको छैन,
तपाईँको घरमा पैसा पुगेको छैन होइन? तपाईँले एउटा कुरा के पनि भन्दै हुनुहुन्थ्यो नि अघि, मेरो श्रीमतीलाई पढाइ लेखाइ आउँदैन भन्दै हुनुहुन्थ्यो।
होइन, पढाइ लेखा आउँदैन भनेको होइन मैले।
हजुर हजुर हजुर
मेरो श्रीमतीलाई पढ्न लेख्न आउँछ, मेरो श्रीमतीलाई जुन चाहिँ नि फर्जी कागज बनाएको छ त्यो कागज चाहिँ पढ्न दिएको थिएन हो, नदिकन साइन गराएको छ।
हजुर। ए, त्यो कागज चाहिँ पढ्नु नदिकन तपाईँले साइन गराएको, ल्याप्चे हलाएको हो?
साइन गराएर तपाईँको चाहिँ नि अनि मेरो श्रीमतीलाई पछि थमियाइदिएर ऊ चाहिँ नि फरार भएको हो।
हजुर, यो तपाईँको भनाइ।
अनि त्यो साना किसानले 1,48,52,310 रुपियाँ दिँदाखेरि प्रपर्टी चाहिँ कति राखेर दियो त?
अब त्यो प्रपर्टी अब कहीँ पनि राखेको छैन होइन, त्यो त्यसरी
अनि
प्रपर्टी बिना पैसा त्यतिकै दिन्छ साना किसानले?
दिएको छ होइन। अब त्यसरी दिएको छ भने त अब दिन पाउँछ भने त दियो भन्ने कुरा बुझ्नु पर्यो होइन। अब मेरो रोबरमा भनेको छ, बुवाको रोबरमा भनेको छ होइन, बुवा र मलाई थाहा
तपाईँहरूलाई थाहा छ।
ठिक छ। साना किसानले लगानी कतिसम्म लगाउन पाउँछ भन्ने कुरा पनि आउँछ क्या यहाँ है?
छैन होइन। हो, त्यसले गर्दाखेरि त्यो एउटा मापदण्ड हुन्छ, त्यो मापदण्ड अनुसार गर्नुपर्छ होइन।
त्यो पनि त्यो पनि होइन।
त्यो एक्कासी चाहिँ नि त्यसलाई आधार बनाएर मेरो श्रीमतीको विरुद्धमा मुद्दा हालेको छ होइन।
हजुर
अब त्यो मुद्दामा तपाईँको चाहिँ उहाँहरूले पहिला पनि बुझ्नुपर्ने कुरा हो होइन।
हजुर हजुर हजुर।
अब त्यो नबुझिकन रिसाएर त हुँदैन नि त।
हुँदैन।
एउटा अध्यक्ष जस्तो चलाउन हैसियत राख्ने मान्छेले यसरी रिसाएर हुन्छ त?
हजुर, हुँदैन।
आखिर उहाँले केही कुरा गलत गरेका छैन भने त बकाइदा रूपले होइन, पारदर्शी रूपले जवाब दिँदा भइहाल्यो त।
हजुर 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 हजुर।
पत्रकार भनेको देशको तपाईँको चाहिँ नि चौथो अङ्गको हो।